नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन छ। आरामै सन्चै हुनुहुन्छ होला, आराम रहनुहोस्, यही नै कामना छ। आज आइतबार, आइतबारको बसाइमा हामी पाहुनासँग आउने गर्छौँ, यहाँहरूलाई थाहा नै छ। तर आज हाम्रो कार्यक्रम अलिक विशेष छ र अलिक फरक पनि छ। तपाईँले कार्यक्रम हेरिरहँदा हेरिसकेपछि पक्कै पनि यसको बारेमा धेरै जानकारी प्राप्त गर्नुहुन्छ। र आज भने हामी एउटा ऐतिहासिक कार्यक्रम पनि गर्दैछौँ, होइन? आज हाम्रो कार्यक्रममा हामी एउटा यस्तो पुस्तकको विमोचन गर्दैछौँ, साँच्चैकै भन्यो भने तपाईँ मध्ये धेरैले आज धेरै कुरा थाहा पाउनुहुन्छ। आज हामी महातीर्थ यात्रा नामक पुस्तक विमोचन गर्दैछौँ र त्यसको बारेमा धेरैभन्दा धेरै जानकारी तपाईँलाई कार्यक्रममा म गराउने नै छु। यतिखेर भने हामीसँग हाम्रा पाहुनाहरू हुनुहुन्छ, हाम्रा अतिथिहरू हुनुहुन्छ, उहाँलाई कार्यक्रममा म पालै पालो स्वागत गर्छु। र यतिखेर हाम्रो पहिलो अतिथि हुनुहुन्छ, आज कार्यक्रम उकाली ओह्रालीमा पहिलो पटक तपाईँले उहाँलाई देख्दै हुनुहुन्छ, प्राध्यापक डाक्टर हुनुहुन्छ देवमणि भट्टराईज्यू, उहाँलाई स्वागत गर्छु।
नमस्कार।
स्वागत छ। र उहाँको कुरा गर्नुपर्दा उहाँ नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि क्याम्पस अन्तर्गत उहाँ चाहिँ हाम्रो वाल्मीकि क्याम्पसको विभागीय प्रमुख अथवा धर्मशास्त्रको विभागीय प्रमुख हुनुहुन्छ। त्यसै गरी अर्को हाम्रो अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न लागिरहेको छु म यतिखेर। उहाँ हुनुहुन्छ ज्योतिष पण्डित हुनुहुन्छ डाक्टर देवी प्रसाद खनालज्यू, उहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
कति हँसिलो मुद्रामा उहाँले आरामै छु भन्नुभएको छ, हामीलाई पनि आरामै छ। र उहाँको कुरा गर्नुपर्दा उहाँ अरुण उपत्यका तपाईँले सुनिरहनु भएको छ, अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपाल, त्यहाँको उपाध्यक्ष हुनुहुन्छ। साथसाथमा उहाँ सनातन धर्म संस्कार तथा चाडपर्व संरक्षण समिति नेपालका उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
धन्यवाद।
र त्यसै गरी अर्का हाम्रा प्रमुख अतिथि हुनुहुन्छ, उहाँको बारेमा कुरा गर्नुपर्दा साँच्चीकै उहाँसँगको सहकार्य हाम्रो धेरै लामो छ। कोलगेट इमेज लोक कलाकार सिजन 1 देखि उहाँले हामीलाई यति धेरै साथ दिनुभएको छ। साँच्चीकै भन्नुपर्दा कोलगेट इमेज लोक कलाकार सिजन 1 को सुरुवाती दिन अथवा परिकल्पना गर्दाको क्षणमा पनि उहाँले हामीलाई धेरै सल्लाह सुझावहरू दिनुभएको छ र उहाँको हात समाएर भनौँ, उहाँले हामीलाई डोराएर कोलगेट इमेज लोक कलाकार गर्नुपर्छ, तपाईँहरूले इमेज च्यानलले यो कार्यक्रम गर्यो भने नेपाली लोकगीत सङ्गीतको संरक्षण हुन्छ भन्ने एक किसिमको हौसला प्रदान गरेर नै हामी अघि बढ्न सक्यौँ। हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ सर्जक तथा गायक हुनुहुन्छ नवीन खड्काज्यू, उहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार।
र उहाँको बारेमा पनि के भनिरखौँ होइन, उहाँको बारेमा भनिरहँदा उहाँ अरुण उपत्यका संस्कृति अनुसन्धान केन्द्र नेपालका चाहिँ अध्यक्ष हुनुहुन्छ र धेरै अनुसन्धानहरू गर्नुभएको छ। नेपाली लोकगीत सङ्गीतको लागि उहाँले धेरै ठुला यस्ता योगदानहरू पनि दिनुभएको छ। र त्यति मात्र नभएर आज हामी विशेष कार्यक्रम भनिरहँदाखेरि जुन पुस्तकको मैले नाम लिएँ महातीर्थ यात्रा पुस्तकको विमोचन हामी गर्दैछौँ, यो पुस्तक पनि उहाँसँगै रिलेटेड छ। किनभने यो पुस्तकको बारेमा मैले धेरै भन्नुभन्दा पनि सुरुमा चाहिँ म नवीनजीतिरै लाग्न चाहन्छु। हामी आज महातीर्थ यात्रा विमोचनतिर लाग्दैछौँ होइन, त्योभन्दा अगाडि हामी पुस्तकको बारेमा पनि जानकारी दिन्छौँ। तर आज हाम्रो दुईजना अतिथिहरू आउनु भएको छ। अब नवीन दाई त कार्यक्रम उकाली ओह्रालीमा आइरहनु भएको हो, उहाँहरूलाई एकचोटि स्वागत गरौँ। यसबाट पहिला उता देवमणि भट्टराईज्यू।
हस्, धन्यवाद।
त्यस्तै गरी यता हाम्रो देवी प्रसाद खनालज्यू, धेरै धेरै स्वागत छ हजुरहरूलाई।
धन्यवाद छ। उन्नति प्रगतिको शुभकामना छ। धेरै देखि यहाँ मैले
हजुरहरूको आशीर्वाद हामीलाई सधैँ लागिरहोस्।
धेरै दिनदेखि म उकाली ओह्राली हेरिरहन्थेँ, कहिले भेट्ने भन्ने थियो, आज मौका पाएर आज भेट भयो, बडा संयोग मिलेको छ।
हामीलाई पनि हजुरहरूको आशीर्वाद आज मिल्यो, यसको लागि चाहिँ हामी एकदम आभारी छौँ। र अब भने हामी महातीर्थ यात्रा पुस्तकतिर लाग्छौँ, त्यसपछि हामी विमोचनतिर लाग्छौँ। यो महातीर्थ यात्रा पुस्तक निर्माण कसरी गर्ने सोच आयो, लेख्ने सोच कसरी आयो?
खासमा म नेपाली मौलिक भाकाका नेपाली लोकगीत, लोकनाच, लोकबाजा र नेपाली लोकजीवनसँग सम्बन्धित प्राचीन आदिमकालका सांस्कृतिक सभ्यताहरूको खोज, अनुसन्धान, सङ्कलन र गायन र त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने कार्यमा लागि परेको मान्छे हो म खासमा त।
हजुर, हजुर।
मैले यो लोकगीतहरूको खोज अनुसन्धान गर्न जाने क्रममा मैले यस्तो यस्तो ठाउँहरूमा पुगेँ, यस्तो यस्तो ठाउँहरूमा यस्ता यस्ता मान्छेहरूलाई भेटेँ जसले चाहिँ वृद्ध अवस्था पुगेका कारण आर्थिक अवस्था कमजोर भएका कारण परिवारका सदस्य छोरा छोरीहरूले चाहिँ तीर्थयात्रा गराइदिन नसकेको कारण तीर्थयात्रा गर्ने एकदम इच्छा हुँदा, प्रबल इच्छा हुँदा हुँदै पनि घरमै खुम्चिएर बसेका मैले धेरै मान्छेहरूलाई भेट्टाएँ कि। अनि उहाँहरूले चाहिँ गीत त गाउँछौ नानी, गीत पनि सुनिन्छ, नाच पनि हेरिन्छ, तर यस्तो यो हामी त बुढाबुढी भयौँ, अब हिँडेर त्यो चारधाम पुग्न नि सक्दैनौँ, काशी पुग्न नि सक्दैनौँ, गया प्रयाग पुग्न नि सक्दैनौँ, पशुपति गुहेश्वरी दर्शन गर्न नि सक्दैनौँ, कैलाश पुग्न नि सक्दैनौँ, अब हामीले त अब यही घरको चार पर्खालभित्र सीमित हुनुपर्ने भयो, त्यस्तो केही गर्न सकिँदैन भनेपछि मैले त्यो उहाँहरूको कुरालाई राम्ररी आत्मसात गरेँ। र पछि मलाई एउटा अनौठो एउटा कुरा म यहाँ सेयर गरिहाल्छु छोटोमा है। मलाई एउटा अनौठो के भयो भने म त्यो संस्कृतिको अनुसन्धान गर्दै जाने क्रममा अचानक मैले प्रत्येक रात चाहिँ विचित्र विचित्रको सपनाहरू देख्न थालेँ कि। त्यो सपना कस्तो हुने भने एकदम अनौठो मन्दिरहरू, एकदमै कहाँ एकदमै सिँगारेका, एकदमै राम्रा झकी झकाउ भएका मन्दिरहरू, त्यस्तो मन्दिरहरू मैले कन्टिन्यू देख्न थालेँ कि सपनामा। अनि एक दिन होइन, दुई दिन होइन, मैले महिनौसम्म त्यस्तो सपनाहरू देख्न थालेपछि अनि त्यस्तो त अब कि देवी देवता रिसाएर हुन्छ भन्छन्, कि कुलपितृ रिसाएर हुन्छ भन्छन्, त्यस्तो भन्छ नि होइन। अनि मैले मेरो श्रद्धेय गुरु उहाँ हुनुहुन्थ्यो, उहाँलाई हाम्रो धर्म संस्कृति विभागको प्रमुख पनि हुन्छ अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रको। अनि मैले उहाँलाई भने, गुरु मलाई यस्तो यस्तो सपना देख्छु, किन म यसरी देख्छु भनेर भनेपछि अनि उहाँले भन्नुभयो, तैँले तुरुन्तै लोकगीतको कामसँगै यो तीर्थयात्राको पनि सङ्कलन गर, जसरी लोकगीत सङ्कलन गर्छस् त्यसै गरेर सङ्कलन गर र एउटा पुस्तक चाहिँ बनाएर यो सार्वजनिक गर, तँलाई त्यसैको एउटा दिव्य ज्ञान नै आएको हो भन्नुभयो। अनि त्यो भनेपछि सम्भव छ त यो गर्न सकिन्छ भन्दाखेरि उहाँले एकदमै हौस्याउनु भयो मलाई, सकिन्छ गर, भगवान्ले तँसित म पुर्याउँछु भन्नुहुन्छ अरे, गर त एकदम सफल हुन्छ भनेर उहाँले मलाई भन्नुभयो। त्यो भनेपछि मैले प्राविधिक सामग्रीहरू, क्यामेरा स्यामेरा हरेक चिजहरूको जोडजाम गरेँ र मैले जुन सपना देख्थेँ विचित्र, मलाई अनौठो लाग्छ होइन, म जुन राति जुन सपना देख्थेँ म भोलिपल्ट घुम्दै जाँदा म त्यो मन्दिरमा ठ्याक्कै पुग्थेँ क्या। मैले गफ गरेको होइन, एकदम मेरो यो भगवान्को काम गर्दैछु होइन, मैले 4500 प्राचीन तीर्थहरूको काम गरिरहेको छु, ईश्वरलाई सम्झेर, पशुपतिनाथ सम्झेर म सत्य कुरा बोलिरहेको छु। म जहाँ क्यामेरा बोकेर जान्छु म ठ्याक्कै मैले सपना देखेको मन्दिर मैले भेट्थेँ। अनि मैले उहाँलाई फेरि त्यो कुरा सेयर गरेँ। अनि यसो गर्दा 500 जति मन्दिर चाहिँ पुर्याउँछु कि भनेर भने, तँ गर्दै जा, तँ हजारौँमा पुग्न सक्छस् भन्नुभयो। त्यो भनेपछि अनि मैले गर्दै गएँ गर्दै गएँ, ठ्याक्कै 11 वर्ष लाग्यो। 11 वर्षमा मैले नेपाल, भारत, चीन, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, सिङ्गापुर, थाइल्यान्ड, मलेसिया आदि देशहरूमा रहेका 4500 सनातन हिन्दूका, बौद्ध धर्मावलम्बीका, जैन धर्मावलम्बीका, सिख धर्मावलम्बीका र कृष्ण प्रणामीहरू, सनातन हिन्दू भित्रैमा पर्ने हो, कृष्ण प्रणामी धर्मका 4500 तीर्थहरूको चाहिँ खोज अनुसन्धान सङ्कलन गरियो। त्यसको कार्यक्रमको निर्देशन चाहिँ मेरा श्रद्धेय गुरु ज्योतिष पण्डित डाक्टर देवीप्रसाद खनाल उहाँले निर्देशन गर्नुभयो र मैले सकेका ठाउँमा म गएँ, बाँकी ठाउँमा उहाँले चाहिँ मैले व्यवस्थापन गरेको क्यामेराम्यानका साथमा उहाँले भारतका सबै प्रान्तहरू त्यसरी चाहिँ जानुभयो र 11 वर्षमा हामीले यो किताबलाई यो रूपमा ल्याउने सामर्थ्यता प्राप्त गर्न सक्यौँ। र अब म यसलाई टुङ्ग्याउन जाँदाखेरि चाहिँ अब यो किताबबाट यसको महात्म्य के छ, म त छेत्रीको छोरो, म धेरै कुरा म जान्दिनँ। यहाँ विद्वान श्रद्धेय धर्म संस्कृतिका चाहिँ धर्मभिरुहरू उहाँहरू दुईजना हुन्छ, उहाँहरूले भन्नुहोला। तर मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि यो एउटा कृति, यस्तो कृति आएको छ जुन कृति घरमा पूजा गरेर राख्न सकिने खालको छ र ती हिजो मैले गाउँमा भेटेका बुढाबुढीहरूले चाहिँ दिल खोलेर अब घरमा बसेर तीर्थयात्रा गर्न सक्नुहुन्छ। बाँकी कुराहरूको चाहिँ म उहाँहरूलाई सुम्पिँदै यो कुरालाई म
यहीँ टुङ्ग्याउँछु है। र अब हामी गुरुहरूलाई पक्कै पनि यसको बारेमा, यो महिमाको बारेमा हामी बुझ्नेछौँ। मैले यो पुस्तक यतिखेर उचालिरहँदाखेरि पनि अब कतिजना टेलिभिजन हेरिरहनुभएका साथीहरूले सम्झिनु भयो होला, पुस्तक विमोचन भनेपछि अब हुन्छ नि नर्मल सानो यस्तो सोच्नु भयो होला। यति गह्रौँको छ यो पुस्तक कि उहाँहरूले कति मेहनत गर्नुभएको छ र कति कुरा छ भन्ने कुरा त यो अहिले फेरि हामी यसको बारेमा चर्चा परिचर्चा गर्छौँ। अब यो पुस्तकको महिमा हामी सुन्छौँ होइन, अब गुरुबाट पनि सुन्छौँ, उहाँबाट पनि सुन्छौँ, उहाँ गुरुबाट पनि सुन्छौँ, तर यतिखेर चाहिँ यो विमोचन गर्नतिर हामी लाग्दैछौँ। यो विमोचन सकेपछि यसमा के के रहेका छन्, यो विमोचन गर्न कतिको गाह्रो, यो पुस्तक बनाउनको लागि निर्माण गर्नको लागि कतिको गाह्रो भयो, खोज अनुसन्धानमा के के मेहनत गर्नु पर्यो, यो चर्चा परिचर्चा गर्नेछौँ। यो हजुरको हातमा म दिन्छु अनि हजुरले गुरुहरूबाट यो विमोचन गरौँ। धेरैजना दर्शकहरूले हामीलाई यहाँ देश तथा विदेशमा हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा। यो मेहनत आज कार्यक्रम उकाली ओह्रालीबाट धेरैजना दर्शकहरूको सामु चाहिँ र नवीनजीले यो भनिरहँदाखेरि साँच्चैकै तपाईँले आफ्नै घरमै राखेर यो पुस्तकलाई तपाईँले अध्ययन गर्नुभयो भने कहीँ पनि जानु पर्दैन तपाईँ, मैले त्यो बुझेको छु होइन। ल अब हामी विमोचन गर्नतिर लागौँ गुरुहरूको हातबाट है। बिस्तारै।
ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। विश्वानि देव सवितुर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहं स्मरामि। सर्वमंगलमांगल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभयत्रायिनो देवी दुर्गे
महातीर्थ यात्रा
ये तीर्थानि परसरन्ति
सचित्र वर्णन हामीले यहाँ देख्न सक्छौँ यतिखेर नवीन कुमार खड्का। र आज हामीले यो पुस्तकलाई ओहो यो पुस्तकको विमोचन पनि भएको छ यतिखेर। साँच्चीकै भन्यो भने यो पुस्तक मलाई पनि उचाल्न एकदमै गाह्रो भइरहेको छ। एकदमै एकदमै यसमा यति धेरै कुराहरू छन् कि अब यो पढिसकेपछि हामीले यसको महत्त्व अझै बुझ्नेछौँ। र नवीन दाईले यो उपहार हामीलाई पनि दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। र अब चाहिँ म यो पुस्तक यति गह्रौँको छ हामीले अहिले देख्यौँ होइन, यो निर्माण गर्दाखेरि सबैभन्दा पहिला चाहिँ यसको अब अनुसन्धान गर्नको लागि यहाँले नै यसो गर भनेर उहाँलाई सरसल्लाह पनि गराउनु भयो, हजुर आफै पनि पुग्नुभयो। कतिको कठिन भयो यसलाई जुन जुन ठाउँमा पुगेर जुन भगवानका मूर्तिहरूदेखि लिएर हरेक कुरा त्यसलाई चाहिँ सङ्कलन गर्नको लागि कतिको कठिन भयो?
अब करिब 12 वर्ष भयो म कर्मकाण्ड गर्थेँ, वास्तवमा ज्योतिष कर्मकाण्ड दुईटै कर्म गर्थेँ। अनि यो काममा लागिसकेपछि उहाँले पनि आफ्नो घर घडेरी पसलदेखि लिएर आफ्नो लगानी आफ्नो सम्पूर्ण कुराहरू उहाँले छोडेर, मैले पनि छोडेर म सङ्कलन गर्न तीर्थयात्रामा लागेँ। अनि उहाँले जो जो क्यामेराम्यान दिनुहुन्थ्यो उहाँलाई साथमा लिएर गएर आफ्नै आफ्नै खर्चबाट उहाँले गरेको आफ्नै खर्च गर्नुहुन्थ्यो, म आफ्नै खर्च गर्थ्यौँ। आफ्नै खर्चले सङ्कलन गर्दै गर्दै तीर्थयात्रा गर्दै दर्शन गर्दै भगवान्को दर्शन पनि भयो, तीर्थयात्रा पनि भयो, सिद्राको व्यापार पनि भयो। त्यसको साथसाथै यो पनि ल्याएर अनि उहाँलाई जम्मा गरेर दिन्थेँ। अनि यसलाई चाहिँ कसरी गर्ने त भन्ने अब निर्देशन पुस्तिकाहरू जहाँ जहाँ जुन ठाउँको तीर्थको महत्त्व छ त्यो पुस्तक ल्याए ल यही अनुसार गर्नु भन्दै जिम्मा दिँदै म जाँदै खोज्दै ल्याउँदै उही चराले चारो खोजे जस्तो बच्चाहरूलाई ल्याउँदै दिँदै आफू खोज्दै जाँदै गर्दै।
जस्तो अब हजुरले भन्नुभयो चराले चारो खोजे जस्तो भनेर, अब हजुरलाई जुन ठाउँमा पुग्नुहुन्थ्यो नि त्यो ठाउँको बारेमा त्यो ठाउँमा यो भगवान छ यो मूर्ति छ भनेर पहिल्यै जानकारी हुन्थ्यो अथवा त्यहाँ पुगिसकेपछि भेटाउनुहुन्थ्यो, के थियो?
होइन, कति ठाउँ त म आफू पनि बसेको गएको ठाउँ बनारस बसेको 8-10 वर्ष, कोही ठाउँ म घुमेको बसेको पनि थिएँ। त्यसको साथसाथै उहाँले त्यो लिस्ट बनाइदिनुहुन्थ्यो, म त्यो निर्देशिका पुस्तिका ल्याएर दिन्थेँ।
जस्तै लिस्ट बनाउनुहुन्थ्यो त्यो हजुरलाई कसरी पहिले थाहा हुन्थ्यो?
होइन, पुस्तक ल्याएर दिन्थेँ।
मैले चाहिँ के गरेँ भने पहिला कुरा यो कुन मन्दिर कुन ठाउँमा छ, त्यसको धार्मिक सांस्कृतिक महत्त्व के छ, त्यसलाई चाहिँ मैले किताबमा प्राप्त भएको किताबबाट त्यसको बारेमा बुझेँ। किताबमा नभएको इन्टरनेटहरूबाट ती सम्बन्धित मन्दिरहरू चाहिँ मैले खोज्दै हेरेँ। त्यसरी खोज्दाखेरि थाइल्यान्डमा कुन मन्दिर छ, मलेसियामा कुन मन्दिर छ, सिङ्गापुरमा कुन मन्दिर छ, चिनमा कुन मन्दिर छ भन्ने कुरा चाहिँ अब मलाई धेरै लामो मैले त्यो विभिन्न स्रोतहरू प्रयोग गरेर हेरेँ।
अध्ययन गर्नु पर्यो। हजुर।
अनि त्यो बनाएपछि मैले नामहरू टिप्दै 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 गएँ। जब अब एउटा ठुलो एउटा बन्यो, एउटा त्यो लिस्ट बन्यो, त्यो भएपछि अनि घर बेचियो, के के बेचियो, जग्गा जमिन बेचियो, हरेक चिज गरियो है। यतिसम्म गऱ्यो कि अब बुढीलाई डर देखाएर है, अब यो यस्तो मैले तीर्थको काम गरेको छु, अब तिमीसँग भएको पैसा दिएन भने पाप लाग्छ है डर देखाएर सहित उसको त्यो राखेका गुप्ती धनसन पनि निकालेर
बिचरा।
टेवा।
चाहिँ यो लगभग मैले पचासौँ लाख रुपियाँ मेरो यो अनुसन्धानमै मेरो पकेटबाट खर्च भएको छ होइन।
खर्च। हजुर हजुर हजुर।
कमसेकम 40-50 जनाभन्दा बढी छायाकारहरू, क्यामेराम्यानहरू मैले प्रयोग गरेको थिएँ यो कामका लागि होइन।
हजुर हजुर।
र त्यो लिस्टको आधारमा चाहिँ गर्नुहुन्थ्यो। र अब धेरैजसो ठाउँमा त उहाँ आफै भारतका सबै ठाउँ, भारतको चाहिँ धेरैजसो ठाउँहरू उहाँबाटै भएको।
प्रत्यक्ष पुग्नुभयो। भएको। जस्तो अब हजुरले प्रत्यक्ष गएर त्यहाँ सङ्कलन गर्दाखेरि सजिलै सङ्कलन गरेर ल्याउन सकिन्थ्यो अथवा केही अप्ठ्याराहरू के थिए?
हजुर। अब कतिपय ठाउँमा क्यामेरा लिएर जानु पाइँदैन थियो, फोटो खिच्न पाइँदैन थियो।
हजुर।
त्यहाँ गएपछि कोही आयो भने किन आयो, के का लागि आयो खोजिने हुन्थ्यो।
हजुर हजुर।
त्यसपछि सबै परिवहन माने भाषा दिँदै दिँदै गएर यस्तो यस्तो हामीले यस्तो काम गर्न लागेका छौँ भनेर कति ठाउँ बुझाएर, कति ठाउँ नदिएपछि यसो झुक्क्याएर यसो मोबाइललाई अन गरेर यसो गरेर छोपेर दर्शन गर्ने, यसो जाने न्यु गरेर यताउता त्यो कुन चिज हो भनेर यसो देखाउन लाग्यो, अनि आफूले खिटिक्क।
हजुर। फोटो। ए, त्यति गाह्रो है?
अनि कति ठाउँ नपाएका
मैले रिकमेन्डेसन लेटर पनि बनाएको थियो।
हजुर हजुर।
अनि
हामीले चाहिँ यो काम गर्न लागेका छौँ, यो काम गर्नका लागि चाहिँ यहाँहरूबाट सहयोग उपलब्ध गराइ पाऊँ भनेर हाम्रो संस्थाको लेटर हेडमा चाहिँ रिकमेन्डेसन लेटर नै बनाएको थियो। उहाँहरूका आइडी कार्डहरू बनाइदिएको थियो होइन। कतिपय ठाउँमा जस्तो अब भारतको अयोध्या रामचन्द्रकोसँग रिलेटेड धामहरू खिच्दाखेरि उहाँहरूलाई 2-3 घन्टा पुलिसले थुनेर पनि राख्यो होइन।
हजुर हजुर हजुर।
त्यस्ताहरू धेरै अब समस्याहरू
अप्ठ्याराहरू चाहिँ थिए।
अप्ठ्यारा भए अनि पुग्न गाह्रो भयो, फेरि आफ्नो साधन छैन, साधन लिँदै जानु पऱ्यो। कति ठाउँ मान्छेले सिधै बताइदिँदैन, त्यसलाई चाहिँ खोजी सोधखोज गरेर पत्ता लगाएर जानु पऱ्यो। गएपछि त्यसको बारेमा बुझ्नु पऱ्यो, बुझेर अनि खिच्नु पऱ्यो।
हजुर
कोही ठाउँमा त एक दिन दुई दिन बस्नै पनि पऱ्यो।
हजुर
अनि अब साथी लगेको छ, साथीलाई पनि खानिदिनु पऱ्यो, बस्ने व्यवस्था मिलाउनु पऱ्यो। आफू अगुवा भएपछि साथीले त गएर फोटो खिचिदिने हो।
हजुर
अनि त्यही जसले राम्रो फोटो खिचेर ल्याउँछ उसको चाहिँ मिलाएर राख्नुहुन्थ्यो। जो मिलेन अलिकति ऊ छ त्यसलाई कटिङ गर्दै गर्दै यदि जति आएका थिए त्यति राख्ने हो नि त। यस्ता 4-5 वटा पुस्तक हुने थिए, तर छान्दै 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 मिलाएर उहाँले चाहिँ कति सफा गरेर जुन फुलहरू यस्तो केहीहरू भएको छन् त्यसलाई सफा गरेर क्लियर बनाएर फोटो बनाएर राख्नुभएछ।
हजुर हजुर।
फोटो नपाएको ठाउँको बाहिरको चाहिँ मन्दिरको बाहिरको भाग राखेको छ।
बाहिरको जस्तो मन्दिरको ढोकाको भाग होइन, बाहिरको भाग।
अनि यो ठाउँ ढोका, हजुर
त्यस्तो दुर्लभ मन्दिरभित्रको मूर्ति नै नभएको मन्दिर चाहिँ म नेपाली हुँ, म नेपालको म धरतीपुत्र हुँ होइन।
हजुर
म नेपाललाई र नेपालको कला संस्कृतिलाई माया गर्ने भएकाले मैले आफ्नो धर्म सम्झेर भगवान् पशुपतिनाथको भित्रको यो किताबमा छैन।
हजुर।
अनि भारतको कामरु कामाख्या
ए, तस्बिर चाहिँ
हो
बाहिरको सबै छ होइन, भित्रको चाहिँ मैले राखिनँ, किनभने हामीले खिच्नु भने खिच्न सक्छौँ होइन, किनभने हामीले कस्तो कस्तो मन्दिरहरू खिचेका छौँ होइन।
छ, भित्रको छैन। हजुर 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 हजुर।
भारतको अब तपाईँको काशीको विश्वनाथ महादेव भनेको अब त्यो नामै उनै वर्णन गर्नै पर्दैन, त्यस्तो ठुलो सेक्युरिटी भएको ठाउँमा पनि हामीले यहाँ राखेका छौँ, फोटो छ, भित्रकै छ। तर पशुपतिनाथको चाहिँ म नेपाली हुँ, म नेपालको अस्मिता, नेपालको गौरवका लागि म आफ्नो स्वार्थका लागि कम्प्रोमाइज गर्दिनँ भनेर मैले भित्र भगवान् पशुपतिनाथको चाहिँ मैले राखिनँ होइन, गुहेश्वरी माईको राखिनँ।
हजुर हजुर
अनि भारतको कामरु कामाख्या भनेको आसाममा छ, गुवाहाटीमा, त्यो मन्दिरको मैले राखेको छुइनँ, अरू सबै छ।
हजुर हजुर। सबै छ है। अब यो नामै महातीर्थ यात्रा छ होइन, यो नाम सुन्दै कति आनन्द आउँछ क्या। तीर्थ हामीले सबैजना हामी जान सक्छौँ भन्ने छैन, तर यो मलाई जहाँसम्म लाग्छ यो किताबलाई हामीले अध्ययन गरिसकेपछि चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ, हामीलाई त्यहाँ पुगेको जस्तै अनुभव पनि हुन्छ र हामीलाई त्यो जुन तीर्थयात्रा गर्दा फल प्राप्त हुन्छ त्यो पनि प्राप्त हुन्छ भन्ने विश्वास हामीलाई छ है।
हजुर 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 हो।
अब हामीले यता देवमणि भट्टराई गुरुसँग पनि यो पुस्तकको महिमाको चर्चा परिचर्चा गर्नेछौँ, तर यतिखेर विश्रामतिर लाग्ने बेला भएको छ। यतिखेर भने हामी कार्यक्रममा लाग्छौँ विश्रामतिर, विश्रामपछि फेरि पनि आउनेछौँ, कतै नजानुहोस्, हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली। अहिलेको लागि छोटो विश्राम।
हजुर, कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। आजको कार्यक्रममा मैले कार्यक्रमको सुरुवातमा भनिसकेको छु, हामी एउटा ऐतिहासिक कार्यक्रम गर्दैछौँ र आजको कार्यक्रममा हामीले अघि भर्खरै मात्र महातीर्थ यात्रा पुस्तकको विमोचन पनि गरेका छौँ। हाम्रो साथमा हुनुहुन्छ तीनजना पाहुनाहरू र उहाँले बेग्ला बेग्लै यो पुस्तकको बारेमा महिमादेखि लिएर यो पुस्तकमा जुन जुन चिज हामीले जुन जुन तीर्थयात्राको बारेमा जानकारी लिन खोजेका छौँ, सङ्कलन गर्दाको पीडाहरू पनि पोख्दै हुनुहुन्छ। र यतिखेर म प्राध्यापक डाक्टर हाम्रो देवमणि भट्टराईज्यूसँग प्रश्न सोध्न जान्छु। जस्तो यो पुस्तक त छँदैछ एकातिर, यो पुस्तकको महिमा यहाँबाट बुझ्छु, तर हामीले जुन तीर्थस्थलहरूको पनि कुरा गरिरहेका हुन्छौँ नि होइन, तीर्थस्थलहरूको महिमा चाहिँ के छ खास?
अब तीर्थ चाहिँ वास्तवमा तीन प्रकारका हुन्छन्। हजुर। एउटा चाहिँ अब स्थावर जस्तो जङ्गम तीर्थ भन्छन्, एउटा मानस तीर्थ हुन्छ, अनि अर्को चाहिँ स्थावर तीर्थ हुन्छ। त्यो स्थावर तीर्थ अन्तर्गत चाहिँ यो महातीर्थयात्रा भन्ने पुस्तक पर्दछ। र त्यो महातीर्थयात्रा जो पुस्तक छ यसले भनेको एक किसिम भौतिक भने पनि हुन्छ, जो चराचर जगतमा र विशेष गरेर यस पृथ्वी तलमा रहेका जति तीर्थहरू छन् ती तीर्थहरूलाई सङ्कलन यसमा भएको छ। आखिर त्यो चिज के हो अथवा तीर्थलाई किन यसरी महत्त्व दिनु पर्यो त भन्दा हाम्रो सनातन धर्म संस्कृतिले के भन्छ भनेदेखि तीर्यते अनेन इति तीर्थ। मान्छे जन्मिसकेपछि उसले यो लोक पनि र परलोकको लागि पनि सोच्नुपर्छ। र त्यो परलोक सोच्नु भनेको नि यो संसारबाट मुक्ति पाउनु हो। त मुक्ति पाउनका लागि उसले के गर्छ त भनेदेखि विभिन्न प्रकारका जप पाठ गर्छ, तीर्थयात्रा गर्छ, दान धर्म गर्छ, पुण्य गर्छ, सप्ताह आदि लाउँछ। त्यो सबै यो लोक र परलोक साध्य कर्महरू र विशेष गरेर यो लोकमा हाम्रो मानव जुन चेतना विशिष्ट मानव चोला पाइयो त्यो अत्यन्त महत्त्वपूर्ण छ। यसको यतिमा मात्रै सीमित छैन, अब यसले परलोकका पनि उपायहरू खोज्नुपर्छ भन्नेमा चाहिँ यो महातीर्थयात्रा पुस्तक चाहिँ या जुन आज विमोचन भयो यसमा चाहिँ यो कुरा जोडिन्छ, जसले गर्दाखेरि यो तीर्थ जुन हो यहाँबाट चाहिँ जोडिन्छ कि संसारबाट आखिरी मान्छेले जन्म लिएपछि यहाँबाट त जानपर्छ। त्यो जाने कुरालाई यो गतिमुक्तिको जो बाटो हो त्यो बाटो चाहिँ कसरी बनाउन सकिन्छ त भन्दाखेरि हामीलाई पहिले एउटा संरचना, ठुलो भौतिक रूपको संरचना जो हामी तीर्थयात्राद्वारा हामीले जुन जीवनभर आर्जन गरेका ज्ञानहरू हुन् ती ज्ञानहरूलाई अब ती कहाँ कहाँ छन् त त्यस्ता प्राप्तिका स्रोत भन्दाखेरि त्यो तीर्थमा गएर हामीले प्राप्त गर्न सक्छौँ। त त्यो प्राप्ति गर्ने तीर्थयात्रामा जो हामी जान्छौँ, जाँदाखेरि त्यसका नियम छन्, त्यो पनि एकजोटी भन्न यहाँ जरुरी छ। किनभने हामी दर्शकवृन्दहरूलाई आजकल के छ भनेदेखि यो मोबाइलको जमाना छ, अनि त्यसपछि तपाईँको युट्युबको जमाना छ। यी सबै कुराले के छ भने मान्छे यहाँबाट गयो जुठो सुतक परिदिन्छ, तीर्थयात्रा पुरा हुँदैन। त्यसका लागि के गर्नुपर्छ भनेदेखि यो शास्त्रमा के भनेको छन्, यदि तपाईँ तीर्थयात्रा गर्दै हुनुहुन्छ भने नान्दीमुखी श्राद्ध गरेर गणेश भगवानको पूजा गरेर अर्थात् यो कलश गणेश गरेर मातृका र नान्दीमुखी श्राद्ध गरेर तीर्थयात्राको प्रारम्भ गर्नुहोस्। र त्यो प्रारम्भ गरिसकेपछि तपाईँको बिचमा त्यस्तो जुठो सुतक केही पर्यो भने पनि तपाईँलाई त्यसले बाधा गर्दैन। लेखेकै कुरा छ, त्यही कुरा मैले भने शास्त्रमा। र त्यो त्यसरी जानुपर्छ। त्यो हाम्रो जो तीर्थ हो त यो जो महातीर्थ यात्राको प्रसङ्गमा पनि यहाँ जो 4500 त तपाईँको तीर्थका चाहिँ चित्रसूची नै छन्। अनि त्यसपछि गएर चाहिँ यहाँ जति पनि कुरा छन् त्यसको छोटो छोटो जो परिचय छ मैले त्यो पढेँ। अब सबै त पढेन तर धेरै जसो मैले चाहिँ पढेँ दुई दिन लगाएर। त्यो पढ्दाखेरि जुन हामीलाई त कस्तो खालको एउटा गौरव हुनुपर्छ भनेर म दर्शकवृन्दहरू यो भन्न चाहन्छु, यो पुस्तक यति महत्त्वपूर्ण छ, तपाईँ यहाँ बसी बसी त्यो धृतराष्ट्रले चाहिँ जुन एउटा युद्ध मैदान हेरे जस्तो त्यस्तो खालको चाहिँ यसको चाहिँ स्थिति छ। भनेको मतलब यहाँ बसेर यो पुस्तक हातमा लिएर धेर पनि पर्दैन, सकिन्छ तपाईँ आफै पढ्नुहोस्, सकिँदैन छोरा नातिहरू अहिले पढेका छन् नेपाली भाषामा, तिनीहरूबाट एक पेज दुई पेज पढाउनुहोस्, त्यो चिज तपाईँले मनन गर्नुहोस्। त त्यो मनन गरिसकेपछि के हुन्छ भनेदेखि तपाईँ त्यो तीर्थमा गएको हुनुहुन्न भने पनि त्यहाँ गएर अनि के गर्नुपर्नेछ भन्ने जानकारी तपाईँले पाउनुहुन्छ, कस्तो रहेछ त्यसको ऐतिहासिक कुरा पाउनुहुन्छ, पौराणिक कुरा पाउनुहुन्छ। अनि हामीले जुन 18 पुराण भन्छौँ, 18 उपपुराण भन्छौँ, ती सबैमा भएको कुराहरू त यसमा समेटिदिएको छ। तर यो समेट्ने जुन काम गर्नुभयो नवीन खड्काज्यूले र हाम्रो आदरणीय गुरु देवी प्रसाद खनालज्यूले, म उहाँहरू त के भने यो सन्तति त सबै हामी पनि सबै सन्तति, तर यस्तो चिज धराधाममा दिएर उहाँहरूले आफ्ना माता पिताको मात्रै कल्याण गर्नु भएन, अरू जति पनि हाम्रा दर्शकहरू, जति पनि यो पुस्तक, अब म दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु कि यो पुस्तक तपाईँहरूसित छैन भने अथवा भर्खर आज विमोचन भएकाले प्राप्ति हुँदै होला र उहाँहरूले व्यवस्था मिलाउनुहुन्छ, रत्न पुस्तक आदि कहाँ हुन्छ, पुस्तक लिएर राख्नुहोला, दिनको 2 पेज अवश्य पढ्नुहोला। आफू पढ्न सक्नुहुने छोरा नातिबाट, छोरीहरूबाट अहिले सबै पढेकै हुन्छन् र त्यसपछि त्यसको महिमा गान गर्नुहोला। यी 18 पुराण घरमा राखेको भन्दा पनि ठुलो महत्त्व यसमा छ, किनभने ती सबै पुराणहरूको सार चाहिँ खिचेर यो पुस्तकमा ल्याएको हुनाले यो यति महत्त्वपूर्ण छ कि त्यो हामीले त्यो कल्पनै गर्न सकिँदैन। त्यसभित्रका हामी फेरि त्यो तस्बिरको जो संयोजन छ, अक्षरको संयोजन त्यति नै राम्रो छ, तस्बिरको संयोजन त्यति नै राम्रो छ र जो त्यो मोटो जो कागज लगाएको छ त्यो किन होला भन्ने पनि मलाई जिज्ञासा लाग्यो र अघि मैले सोधेँ पनि। त्यो गर्दाखेरि के भने अर्कोपट्टिको पेजको कुरा अर्कापट्टि देखियो भनेदेखि त्यो राम्रो हुँदैन भनेर र विशेष गरेर फेरि पल्टाइरहने पढिरहने चिज भएकाले अलिअलि गर्दाखेरि पनि त्यो कागज राम्रो भएन भनेदेखि त्यसबाट अवश्य पनि हामीलाई दुःख हुन्छ, च्यातिएर जान्छ। त्यसैले राम्रो कागज लगाएर मलाई जहाँसम्म लाग्छ, अघि पनि उहाँले प्रसङ्गमा भन्नुभयो कि यो हाम्रो जुन खेतबारी बेच्यो इत्यादिका कुराहरू गरे वास्तवमा एउटा तपस्वी जीवन उहाँको एउटा साधना र अर्को चाहिँ के भनेदेखि उहाँले वास्तवमै एउटा हृदयदेखि नै गरेको कामको यो चाहिँ जुन महातीर्थ यात्रा हो त्यो चाहिँ यहाँ हामीले देख्न सक्छौँ। र यसले संसारका उहाँले आफ्ना मातापिताको आफ्नो परिवारको कल्याण त गर्नुभयो नि, सँगसँगै हामीलाई पनि र जो जति दर्शक हुनुहुन्छ र यो पुस्तक पाइसकेपछि जो पढ्नुहुन्छ त्यसका बारेमा अध्ययन गर्नुहुन्छ, त्यसले उहाँहरूको यो सबै हाम्रा सनातन धर्मका सबै व्यक्तिहरूलाई यो मोक्षको बाटो खोलिदिएको जस्तो मलाई चाहिँ आज मोक्षको द्वार चाहिँ पुस्तक विमोचन त हुँदै हो, सँगसँगै यो हामी सारा नेपालीलाई सनातन धर्मीहरूलाई एउटा बाटो खोलिदिएको जस्तो मैले चाहिँ अनुभव गरेको छ। त्यो अत्यन्त महत्त्वपूर्ण छ। यहाँ नछुटेका कुरा केही पनि छैनन्। त्यसैले यसलाई धेरै कुराहरू त अब फेरि देशका हिसाबले भन्छ भने विभिन्न देशका चाहिँ चित्रहरू छन्, त्यहाँ जानुपर्ने ठाउँ छ। त्यसैले यसले उहाँले मोक्षको बाटो हामी सबैलाई खोलिदिनु भएको छ। यसलाई हामीले पढौँ, यसको मनन गरौँ भन्ने चाहिँ मेरो सबै दर्शकवृन्दमा अनुरोध छ। म यिनै कुराहरू विशेष गरेर भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। गुरुले भन्नुभयो जस्तै साँच्चैकै यसको हामीले अहिले मैले पल्टाएर हेर्दाखेरि पनि जुन पेपर यसमा युज भएको छ होइन, अति बाक्लो पनि छ है, र अब यताको यता अक्षर देखिने अथवा पानीले भिज्यो भने पनि त्यो प्रब्लम नआउने भएको भएर पनि यो अत्यन्त राम्रो देखिएको छ र यसो हेर्दै आकर्षक पनि छ होइन। र अघि गुरुले भन्नुभयो साँच्चीकै भन्ने हो भने हामी कतिपय ठाउँमा नेपालकै कतिपय धार्मिक स्थलहरूमा पुग्न सकिरहेका छैनौँ होइन, हामीमध्ये धेरैजना। र अझ यसमा त नेपाल मात्र नभएर त्यति धेरै देशका धार्मिक स्थलहरूको वर्णन गरिएको छ, त्यो ठाउँको चित्रण गरिएको छ। त्यही भएर पनि जति पनि दर्शकहरूले हेरिरहनु भएको छ यो महातीर्थ यात्राको महत्त्व छुट्टै छ। यो महत्त्व हामीले जति बयान अब गुरुहरूले बयान गरेर त नसकिने कुरामा हामीले बयान गर्न सक्छौँ भनेर त हामी भन्दैनौँ। जस्तो यो धेरैजना दर्शकहरूले यतिखेर कार्यक्रम हेरिरहनु भएको छ, आज त हामीले विमोचन गऱ्यौँ, विशेष गरी कहाँ चाहिँ सजिलैसँग प्राप्त गर्न सकिन्छ, हामी यो बुक कहाँ लिन जाने भनेर पनि उहाँहरूले सोचिरहनु भयो होला। यो चाहिँ हजुरले बताइदिनुहोस् न हामीलाई, कहाँ व्यवस्थापन कहाँ भएको छ, कसले गरे, कुन चाहिँ पुस्तक पब्लिकेसनले गरेको छ, के छ?
यो पब्लिकेसनले गरेको होइन, यो कुरा हजुरले निकाल्नुभयो, म जोडिहाल्छु।
हजुर हजुर।
मैले धेरैवटा पब्लिकेसनहरूमा यो किताब प्रकाशन गर्नको लागि गएँ। यसको अनुमानित मूल्य न्यूनतम 25 लाखबाट 50 लाखसम्मको 2000 किताब छाप्ने मूल्य निकाल्यो किताबको लागि।
2000
अनि अब त्यो भन्ने बित्तिकै पब्लिकेसनहरू सबै तर्सिहाल्ने।
हजुर हजुर।
अनि अब के गर्ने त भन्दाखेरि हाम्रो अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ मेरा अत्यन्त हाम्रो संस्थाको स्थापना कालदेखिका सहयात्री मित्र हरिबहादुर खत्री, उहाँ गायक पनि हुनुहुन्छ, नेपाल सरकारको कर्मचारी हुनुहुन्छ होइन।
ए हजुर हजुर।
उहाँले चाहिँ होइन अब पब्लिकेसनलाई त्यस्तो कुरा गर्छ भने हामी खल्तीबाट आफै पैसा निकालौँ अनि हामी आफै छपाउँ। अब हामीले एकपटक छपाएर त्यसको भौतिक संरचना देखेपछि पछि छपाई गर्नका लागि चाहिँ सजिलो होला, होइन भने त अहिले अनुमानका भरमा कसैले 50 लाख भनिदिन्छ, कसैले 35 लाख भन्छ, यसरी सम्भव हुँदैन। हामी आफै खल्तीबाट पैसा निकालौँ र गरौँ भनेपछि अनि मेरो मित्र हरिबहादुर खत्रीजी उहाँले आफैले उहाँको एउटा संस्था छ, त्यो संस्थाबाट चाहिँ 16 लाखको व्यवस्थापन उहाँले गर्नुभयो।
हजुर हजुर।
16 लाख रुपियाँ चाहिँ उहाँले निकाल्नुभयो। त्यस पछाडि मेरो अर्को साथी हुनुहुन्छ राष्ट्रिय जनसांस्कृतिक प्रतिष्ठान भन्ने त्यो संस्था छ, त्यो संस्थाको अर्को साथीले 4-5 लाख रुपियाँ निकाल्नुभयो।
हजुर हजुर।
अनि अब मैले त पहिल्यै 50 लाख रुपियाँ यहाँ खर्च गरिसकेका थिएँ।
अहँ,
अनि मेरा श्रद्धेय गुरुले पनि उहाँले पनि 2-3 लाख रुपियाँ निकाल्नुभयो। यसै गर्दै हामी अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रमा सहभागी भएका मेरा मित्र कमलबहादुर खत्री, प्रकाश पराजुली, उहाँहरू सबैले अलिअलि अलिअलि अलि गर्दै यो छपाउँदा चाहिँ हामीले 2000 किताब छपाउँदाखेरि 25 लाख रुपियाँ यसको नेट छपाई खर्च आयो।
हजुर।
त्यो चाहिँ हामीले खल्तीबाट निकालेर गऱ्यौँ।
हजुर। अहँ, अहँ।
र अहिले यो किताब चाहिँ हामीले कुनै डिस्ट्रिब्युटरलाई दिएको छैन।
हजुर, हजुर।
यो चाहिँ मेरो परम मित्र हरिबहादुर खत्री, कमल खत्री, प्रकाश पराजुली, उहाँहरूको फोन नम्बर चाहिँ मैले यो किताब पछाडि राखेको छु।
अहँ।
म यो फोन नम्बर मेरो फेसबुकमा राखिदिन्छु होइन, त्यो नम्बरमा सम्पर्क गरेर चाहिँ यो किताब प्राप्त गर्न सकिन्छ।
हजुर, हजुर। अथवा अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रमा पनि त जान सकिन्छ नि, होइन?
को हजुर, त्यो पनि सकिन्छ हजुर, त्यो सकिन्छ होइन।
अहँ, अहँ।
र अघि हजुरले भनेको जुन त्यो यो किताबको फिजिकल उसमा पनि भन्नुभयो नि, यो किताबको
हजुर, हजुर। आकर्षक देखिएको छ कि हेरौँ हेरौँ झन् हुन्छ नि त्यो तस्बिर हेर्दा पनि, अनि आकर्षक देखिएको छ र त्यो पेपर पनि एकदम चिप्लो बाक्लो छ होइन, अनि त्यो नपढे पनि पढौँ पढौँ लाग्ने देखिएको छ क्या।
हो हजुर हजुर। अनि यसमा चाहिँ मैले केमा यसको फाइनेन्सियल कति जान्छ भनेर कहिल्यै पनि न मैले रिसर्च गर्दाखेरि कम्प्रोमाइज गरेँ, न यो बनाउँदा कम्प्रोमाइज गरियो होइन।
हजुर, हजुर, हजुर।
यसमा चाहिँ तपाईँको यो जुन कभर छ, यो भित्रको कभर छ, यो कभर पनि तपाईँको यो जापानिज कभर हो।
हजुर।
यो चाहिँ तपाईँको धेरै मोडिरहँदा मोडिरहँदा अब हेरिरहन्छ घरमा बुढाबुढीले होइन, त्यो मोडिरहँदा चाहिँ त्यो नबिग्रियोस् भनेर त्यो एकदम हलुका खालको जापानिज कभर राखिएको छ त्यसमा।
हजुर, हजुर। अँ। जस्तो जस्तो नर्मली हाम्रो बुकहरूको यस्तो यस्तोमा बिग्रिन्छ नि, यसो यसो गर्दाखेरि।
त्यो यहाँ चाहिँ त्यो परालको जस्तो कभर हुन्छ होइन, छिट्टै त्यो चुडेर आउँछ।
हजुर, हजुर, हजुर।
यो चाहिँ जापानिज कभर हो, एक हल्का छ, दोस्रो अत्यन्तै बलियो छ।
अँ,
अर्को कुरा यो 115 ग्रामको कलर पेपर, फोटो छपाउने पेपर हो यो, जहाँ चाहिँ फोटो राम्रो देखियोस् भन्नका लागि गरेको हो।
हजुर, हजुर। अँ, हजुर।
र यो 830 पेजको छ, यसको टोटल तौल 4 किलो छ।
त्यही भएर मलाई उचाल्न गरुङ्गो भइरहेको थियो अघि।
हजुर, यो एउटा किताब 4 किलो छ यसको टोटल। र यसमा अघि मेरा श्रद्धेय गुरु देवमणि भट्टराईज्यूले अघि भनिसक्नु भएको छ, मैले मेरो क्षमताले भ्याएसम्म मेरा श्रद्धेय गुरु उहाँ हुनुहुन्छ, अर्को हाम्रा गुरु डाक्टर माधवराज भट्टराई पनि मैले उहाँसँग पनि सल्लाह लिएँ।
हजुर, हजुर। हजुर। हुनुहुन्छ। अँ।
र यसमा अघि गुरुले भने जस्तै 18 पुराण स्वस्थानीको तपाईँ व्रत बस्नुहुन्छ नि, अब स्वस्थानीमा चाहिँ तपाईँले यहाँ सतीदेवीको यो अङ्गपतन भयो भनेर किताबमा पढ्नुहुन्थ्यो।
अँ। हजुर, हजुर। ओहो।
अब त्यो अङ्गपतन भएका 51 महाशक्तिपीठहरू छन् र 51वटा ठाउँमा चाहिँ महाशक्तिपीठहरू छन् र 26वटा उपपीठहरू छन्।
ठाउँ। अँ, अँ, अँ। हजुर।
तपाईँले त्यो कुन मन्दिरमा कुन अङ्गपतन भएको तपाईँले यहाँदेखि पाकिस्तानको बलुचिस्तान प्रान्तमा हिङ्गोलाज भगवती भन्ने नानी देवी भन्छ त्यहाँ स्थानीय नाम, त्यो भगवतीको सहित तपाईँले भित्रको मन्दिर हेर्न सक्नुहुन्छ।
अँ। अँ।
तपाईँले कामरु कामाक्षदेखि लिएर श्रीलङ्काको जाफना प्रायद्वीपमा भएको नैनातिबु भगवती पनि हेर्न सक्नुहुन्छ।
अँ।
चिनको मानसरोवरमा भएको मानसरोवर तीर्थ जहाँ सतीदेवीको हत्केला पतन भएको ठाउँ मानिन्छ, त्यो ठाउँ पनि यहाँले हेर्न सक्नुहुन्छ।
हजुर। अँ।
अब बङ्गलादेशको जेसेरेश्वरी काली भन्ने तपाईँको त्यो ईश्वरीपुरमा छ, त्यो पनि हेर्न सक्। भन्नेको स्वस्थानी यहीँ छ।
हजुर।
तपाईँको नौरथा दसैँको पूजा गर्दा अब यो किताब हेर्नुहोस्, दुर्गाको उन महिषासुर वध कसरी भयो, धुम्रलोचन वध कसरी भयो, ती चण्डमुण्डको वध कसरी भयो, कसरी दुर्गा पूजा गर्ने, कसरी तिहारको पूजा गर्ने, सम्पूर्ण विधि मन्त्र।
विधि पनि छ। अँ।
तपाईँ आइतबारको सूर्यको व्रत बस्नुहुन्छ, यहाँ सबै छ।
अँ।
नवग्रहको यहीँ छ, सोमबारको व्रत छ तपाईँको महादेवको व्रत छ, सबै यहीँ छ।
सोमबारको बस्नुहुन्छ। अँ। महादेवको। अँ।
मङ्गलबारको भैरवको गर्ने, देवी भगवतीको गर्ने, गणेशको गर्ने सबै यहीँ छ। त्यस पछाडि बिहिबारको तपाईँको बगलामुखीदेखि लिएर भगवान् विष्णुको, बुधबारको भगवान् विष्णुको यहीँ छ। शुक्रबार देवी भगवतीको गर्ने यहीँ छ। शनिबार के भैरव
भैरव।
शनिबार देवीको।
शनिश्चर आदिको गरिन्छ। तपाईँ जे चिताउनुहुन्छ यो किताबभित्र त्यो छ। त्यो मात्रै छैन कि संसारमा भएका अति प्राचीन मन्दिर चाहिँ 4500 मन्दिर तपाईँले यहाँबाट सबै हेर्न सक्नुहुन्छ।
हजुर। र हाम्रो दर्शक साथीहरूले यतिखेर प्रत्यक्ष हामीलाई हेरिरहनु भएको छ, नवीन कुमार खड्का हाम्रो साथमा हुनुहुन्छ। उहाँले पनि जुन यो किताबको वर्णन गरिरहनु भएको छ, सोच्नु भयो होला यति धेरै चिज छ र भनेर, साँच्चीकै छ। अब मैले पनि पढेको छैन, अब उहाँले भनिरहनु भएको छ, यो कुरामा हामी एकदम विश्वास गरिरहेका छौँ र अब हामी यो पुस्तक पक्कै पढ्नेछौँ। र म तपाईँहरूलाई अनुरोध के गर्दछु भने पक्कै पनि हामीले यो धरतीमा जन्म लिइसकेपछि हरेक कुराको हामीले जानकारी राख्नु जरुरी छ र हामी सबै ठाउँमा सबै धर्मस्थलहरूमा हामी पुग्न त सक्दैनौँ, तर यो किताब तपाईँले पढ्नुभयो भने तपाईँलाई त्यहीँ पुगेको अनुभव पनि पक्कै हुन्छ।
अर्को
यतिखेर विश्रामतिर लाग्ने बेला भएको छ, त्यसपछि हामी कुराकानी गर्छौँ। यतिखेर हामी विश्रामतिर लाग्छौँ, त्यसपछि पक्कै आउनेछौँ, कतै नजानुहोस्। कार्यक्रममा राखिएको छोटो अनि आजको लागि अन्तिम विश्रामपछि पुनः स्वागत छ। के गर्नु, अघि भर्खर जस्तो लागेको थियो कार्यक्रममा आएको, छुट्टिने बेला पनि भइसकेको छ। यो महातीर्थ यात्राको महिमा जति सुने पनि पुगिरहेको छैन, किनभने अब यति धेरै कुरा छ कि यहाँ अब त्यो जति भन्यो भने जति वर्णन गरे पनि पुग्दैन। र यतिखेर मैले अघि हजुरले कुरा गरिरहँदा काटेको थिएँ होइन, जस्तो हामीले नेपाल मात्र नभएर नेपाल बाहेक भारत, चीन, मलेसिया, बङ्गलादेश, श्रीलङ्का धेरै देशका यहाँ धार्मिक स्थलहरूको वर्णन गरिएको छ भन्नुभयो होइन। नेपालको बारेमा त हामीले अघि सुन्यौँ, जस्तो अन्य देशको कुरा गर्नुपर्दा
जस्तो भारतमा भएको काशी तीर्थ जान्छन् नि, काशीमा 1000वटा मन्दिरहरू छन्, त्यो 1000 मन्दिर यहीँ छ। गया जान्छन्, गयाजी यहीँ छ। प्रयाग जान्छन्, प्रयाग यहीँ छ। चारधाम जान्छन्, दुई खालका छन् चारधाम, छोटा चारधाम र बडा चारधाम भन्ने। छोटा चारधाम भनेको बद्रीनाथ, केदारनाथ, गङ्गोत्री र यमुनोत्री यहीँ छ। बडा चारधाम भनेको उत्तरमा बद्रीनाथ, पूर्वमा जगन्नाथपुरी, पश्चिममा द्वारकानाथपुरी र दक्षिणका रामेश्वरनाथ यहीँ छन्। त्यस पछाडि श्रीकृष्ण प्रणामीहरूले जाने मथुरा, वृन्दावन, गोकुल, कामा, बर्सना, नन्दगाउँ, पुरानो गोकुल भनेको यमुना नदीको 84 कोस ब्रजमण्डलमा जति मन्दिर छन् सबै यहीँ छ। राम भगवान रामको धर्म मान्नेहरूले अयोध्यामा 1000 जम्मा 108 मन्दिरहरू छन्, त्यो सबै यहीँ छ हैन। त्यस पछाडि द्वादश ज्योतिर्लिङ्ग भन्छ, त्यो सबै यहीँ छ। मलेसियामा भएको अति प्राचीन बौद्ध मन्दिरहरूका कुमार कार्तिकेयका मन्दिरहरू यहीँ छन्। तिब्बतमा भएको कैलाशनाथ धाम यहीँ छ, मानसरोवर तीर्थ यहीँ छ, प्राचीन गुम्बाहरू यहीँ छन्। र त्यसको अलावा तपाईँको 4500 तीर्थ भनेको तपाईँको यो संसारभरि भएका। अनि अर्को कुरा चाहिँ बुद्ध धर्मको लागि चार धाम छन् बुद्ध धर्मका। एउटा जन्मस्थल लुम्बिनी, अर्को भगवान् बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ बोधगया, तेस्रो भगवान् बुद्ध बुद्ध भएपछि पहिलोचोटि बुद्ध धर्मको प्रवचन दिएको ठाउँ सारनाथ, वाराणसीमा जिल्लामा पर्छ। र भगवान् बुद्धले चाहिँ आफ्नो चोला विसर्जन गरेको कुशीनारा भन्ने ठाउँ उत्तर प्रदेशमा पर्छ। ती चारैवटा धामहरू यी छन्। भनेपछि यसभित्र मैले अब यहाँभन्दा
नबोले हुन्छ, किनभने हामीले यो पुस्तक पढ्नै पर्छ। र यतिखेर म गुरुतिर लाग्छु है, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो महिमा महातीर्थ यात्रा महिमा जस्तो यतिखेर नवीनजीले भनिरहँदाखेरि पनि यति धेरै कुरा हामीले सुनिरहेछौँ। यसको यो पुस्तकमा भएको भुल्नै नहुने अर्को एकदमै महत्त्वपूर्ण महिमा चाहिँ के छ?
अब तीर्थ चाहिँ जुन हामीले तीर्थ गर्नुपर्ने गर्दाखेरि सबभन्दा पहिले स्नान गर्नुपर्ने, त्यसपछि गएर पितृहरूको तीर्थ श्राद्ध आदि गर्नुपर्ने, अनि त्यसपछि देवदर्शन गर्नुपर्ने, तिनवटा कुराहरू यो चाहिँ यसमा पनि छन् र हामीले गर्नुपर्ने कुरा पनि त्यो। र जो अब कस्तो भन्नुहुन्छ भने जसको चाहिँ बालबच्चाले त्यो तीर्थ लगेन सक्दैन, त्यो लग्न नसक्ने व्यक्तिले के गर्दा भन्दाखेरि यो जुन महातीर्थ यात्रा छ यसको अध्ययन, यसको अनुशीलन र त्यो पनि भएन अन्तिम मुमुक्षु अवस्थामा मर्न आँट्यो भने के गर्ने भने यसलाई सिरानीमा राखेर ढोगेर सुत्यो भने पनि उसको तीर्थ गएसरको फल पाउँछ, त्यो गतिमुक्ति अवश्य हुन्छ। किनभने एउटा गाईमा कोटी तीर्थ हुन्छन् भने जस्तै यो पुस्तक छ, यो पुस्तकमा पनि त्यस्तै धेरै कुराहरू जोड दिएको हुनाले हामी के हिन्दू, बौद्ध, सिख, ओमकार परिवारका सबै मान्छेलाई जोड्ने प्रयत्न गर्नुभएको छ। त्यसले गर्दा त्यो हामी सबै धर्मावलम्बीकाले जो मानवको कल्याण चाहन्छन् ती सबैको कुराहरू यसमा जोडिएको हुनाले यो पुस्तक चाहिँ सबैका लागि सङ्ग्राह्य छ। म दर्शकवृन्दसँग फेरि पनि अनुरोध गर्दछु, यो पुस्तक हामीले एकचोटि हेरौँ, पढौँ र घरमा बसेर स्वस्थानी पढे जस्तै त्यहाँ हामी प्रत्येक पीठका कुरा हामी जस्तो स्वस्थानी पढ्छौँ त्यसै गरी यसलाई दुई पेज पढ्ने खालको एकचोटि बानी लायौँ भने पक्कै पनि हामीले यो तीर्थ गएको फल प्राप्त हुन्छ। र त्यो तीर्थ गएको फल प्राप्तका लागि हामीले सबै त अब सम्भवै रहन्छ नि, एउटा गाईलाई परिक्रमा गरे जस्तै सबै तीर्थहरूमा चाहिँ हामी गए जस्तै यो पुस्तक पढ्यौँ भने पनि हामीले ती फल प्राप्त गर्छौँ। जानेलाई छुट्न फेरि जान पर्दैन भन्ने होइन, जानुपर्छ, तर नसक्नेले यो पुस्तक पढ्नुपर्छ र तीर्थको फल प्राप्त हुन्छ। म एउटा श्लोक भन्छु, अग्निष्टोमादिभिर्यज्ञैर् इष्ट्वा विपुल दक्षिणै न तत्फलमाप्नोति तीर्थाभिगमयेन यत्। तीर्थको सेवन, गमन, स्पर्श, दर्शन आदि गर्दाखेरि जुन कुरा फल प्राप्त हुन्छ त्यो कुरा चाहिँ यो पुस्तकको अध्ययन, अनुशीलन र यसको आचरण, तदनुकूल आचरण गर्नाले प्राप्त हुन्छ। त्यसैले म दर्शकवृन्दसँग यसको एकचोटि पढेर अनि त्यसपछि फेरि पनि यस्तो कुनै कार्यक्रममा हामी छलफलमा बस्यौँ भनेदेखि तपाईँहरू एकदम ढुक्क हुनुहुन्छ र त्यो नसक्नेहरूलाई चाहिँ यो तीर्थ समानै छ। त्यसैले पुष्कर पनि त्यहीँ छ, काशी पनि यहीँ छ, त्यस कारणले पनि यो हाम्रो लागि सङ्ग्राह्य छ, सिरानीमा राख्ने छ। म यति नै भन्दछु।
धेरै धेरै धन्यवाद छ गुरु। र अब हामी एकदम अन्त्यतिर छौँ। हजुरले यति धेरै दुःख गर्नुभएको छ, नवीनजीले दुःख गर्नुभएको छ, यो सङ्कलनको लागि धेरै मेहनत गर्नुभएको छ। यतिखेर धेरै दर्शक साथीहरू हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। जाँदा जाँदै हजुर के भन्न चाहनुहुन्छ?
अब थोरै समय छ, धेरै कुरा छन् भन्न, तर थोरैमा भन्न चाहन्छु। जसरी यसलाई आफूले जानेसम्म, बुद्धिमत्ताले भ्याएसम्म र सकेसम्म मिलाएर यो सङ्कलन गरियो। सङ्कलन गरेर यो केवल धर्म र मोक्षको उद्देश्यले मात्रै होइन, अहिलेको पर्यटकीय हिसाबले पनि, पर्यटकीय हिसाबले किनभने पर्यटकहरू पनि आउँदा धार्मिक पक्षका पर्यटकहरू पनि आउँछन्।
हजुर हजुर, हो हो हो,
त्यसो हुनाले कहाँ कहाँ कुन कुन तीर्थ रहेछन्, कहाँ कहाँ जानुपर्ने रहेछ, अब हामी नेपालबाट भारतमा जाँदा के कहाँ जानुपर्छ, भारतकाले नेपालमा आउँदा कहाँ जानुपर्ने रहेछ, यी सबै कुराहरूलाई पनि हेरेर यो समय सापेक्ष पनि हेरेर अनि यो तीर्थयात्राको उसमा लागेर आफूले जाने बुझेसम्म ल्याएर राखेको छ।
हजुर, नेपाल आउँदा कहाँ जानु पर्यो? हजुर,
यसमा कमी कमजोरी भएको कहीँ छुटेको रहेछ भने फेरि अर्को यसलाई गर्दाखेरि चाहिँ होइन,
क्षमा माग्दै
क्षमा माग्दै।
अर्को हामीले संस्करणमा चाहिँ
संस्करण।
हजुर
फेरि राखेर पनि यसलाई अझ परिष्कृत गरेर निकाल्ने पनि छौँ, गर्नेछौँ, यसमा लागि पर्नेछौँ सबैलाई।
यो पूर्ण होइन, हामी बाँचुन्जेलसम्म हामी यसलाई अझै पूर्णता दिने प्रयास गरिरहन्छौँ।
हजुर,
अनि त्यो हुँदाखेरि यसमा भएका कुरालाई हेरेर दर्शकहरूले आफ्नो आत्मालाई पनि तृप्त गरेर अरूलाई पनि हुने गरी र हामीलाई पनि सुझाव दिएर यो पुस्तकको माने भनौँ न यसबाट पाइने कुराहरू लिएर आफूलाई पनि लिने, अरूलाई पनि दिने र हामीलाई पनि सुझाव दिने गरी म दर्शकहरूमा समर्पण गर्छु। हजुरहरूले पनि यसमा प्रचार प्रसार गरिदिएर यो धर्मको प्रचारले गर्दा हजुरहरूको संस्था पनि हजुरहरूको पनि उत्तरोत्तर वृद्धि र आत्मा शुद्ध, त्यसको साथसाथै आफूले चाहेका कुराहरू आनन्दमय पाएर अन्तिम परमात्माको चिन्तन गर्दै गर्दै परमात्माको काखमा सबैको बास होस् भन्ने कामना गर्दै सबैलाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। यति धेरै कुरा गर्न मन थियो, समय एकदमै थोरै भएको कारणले अब हामीले बिदा माग्ने बेला भइसकेको छ। जुन रूपमा महातीर्थ यात्रा आज हामीले कार्यक्रम उकाली ओह्रालीमा दुईजना गुरुहरूले बाट विमोचन भयो होइन, एकदमै हामी खुसी छौँ, हामीले पनि गौरव ठान्छौँ, किनभने हामी नेपाली लोकगीत सङ्गीतको संरक्षणको लागि कार्यक्रम उकाली ओह्राली सधैँ अगाडि बढिरहेको र हाम्रो देश नेपालको चिनारी भनेको लोकगीत सङ्गीत, कला संस्कृति, रीतिरिवाज, पर्व, धर्म हाम्रो सबै हाम्रो संस्कृतिहरू हो है। त्यही भएर उकाली ओह्रालीले सधैँ कला संस्कृति, रीतिरिवाज, पर्व, लोकगीत सङ्गीतको संरक्षणको लागि अघि बढेको कारणले पनि महातीर्थ यात्रा आज हामीले यसरी विमोचन गर्न पाउँदा चाहिँ हामी आफैलाई एकदम गौरवान्वित ठान्छौँ र नवीन दाई लगायत हाम्रो गुरुहरूलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु भयो।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। समादरणीय यस संस्थाका संस्थापक आरके सर, मोहन सर र यो इमेज टेलिभिजन नेटवर्कका सम्पूर्ण यहाँका स्टाफहरू, यहाँका प्राविधिक मित्रहरू, यहाँका सम्पूर्ण कार्यक्रम होस्टेजहरू, सबै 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 डिजे भिजे सबैलाई चाहिँ म व्यक्तिगत तौरमा म नवीन खड्का, मेरा श्रद्धेय गुरु डाक्टर देवी प्रसाद खनाल, मेरा श्रद्धेय गुरु डाक्टर प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यू लगायत अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र परिवार सम्पूर्णको तर्फबाट न्यानो सांस्कृतिक अभिवादन टक्र्याउन चाहन्छौँ र यहाँहरूको सदा शुभ रहोस्, जय होस्, कल्याण रहोस्, भलो रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। धन्यवाद।
हजुर, अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ। आजको कार्यक्रमबाट पक्कै पनि यहाँले धेरैभन्दा धेरै कुराको जानकारी राखिसक्नु भएको छ र महातीर्थ यात्रा यो पुस्तक एकचोटि तपाईँले पनि पढ्नुहोला। तपाईँले पनि यसको बारेमा धेरैभन्दा धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ कुनै धार्मिक स्थलमा जानुभएको छैन भने त्यहाँको बारेमा पनि र तपाईँको व्रत धर्म हरेक कुरा यसमा समावेश छ भनेर गुरुहरूले पनि भनिसक्नु भएको छ। र अब हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ। सल्लाह सुझावको लागि हामीलाई सम्पर्क गर्दै गर्नुहोला। आजको कार्यक्रमबाट हामी चारैजनालाई बिदा दिनुहोस्। आजको कार्यक्रमबाट तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।